नानी खाने पानीपुरी। नानी चाहिँ हिँड्दैछ यहाँनिर यसरी रेडी सेडी। आमा, खै त चेक जाउँ नि अलिकति मेकअप गर्दाखेरि त्यो केमिकलले हो कि होइन भन्दा लु यस्तो फिल गरेको छु कि मैले खेल्दै रहेछ।
झन् झन् गर्मी हुने।
अनि म पनि गएर कति भित्र सुत्ने कोठामा भनेर यसरी बाहिर घर अगाडिको बाहिर निस्केँ। हेलो साथीहरू, welcome and welcome back to Rebika Family Vlog। आज चाहिँ हामी कहाँ आएको छौँ भने बहिनीको घरतिर धरानतिर आएको छौँ है। भिडियो बनाउन सकिनँ आएकोहरू। अहिले चाहिँ आफ्नो कामको लागि निस्केर जाँदैछौँ बाटोमा। ए नानी, नानी खै त welcome गर्दैन त, welcome back to our channel। खै त छिटो say something our video.
Hello नमस्ते भन्छु।
No. एकदम गर्मी भइसक्यो, के भयो अरे भन्दै त, कस्तो गर्मी छ कि यसरी पङ्खा बोकेर हिँड्नुपर्छ। बहिनीले चाहिँ मलाई यो पङ्खा दिइरहेको छ, अनि मैले चाहिँ यो पङ्खा बोकेर यसरी हिँडिरहेको छु। एकदम त्यो पसिना आउने है। यो लुगा लिएर चाहिँ अलिक काफी भएछ होइन, हल्लाङ हल्लाङ टाइट चाहिँ ल्याउनै हुन सकिनँ। यति यति बहिनी छ यहाँ, खै हाई गर्नु।
हाई, यसो अब हामी चाहिँ लागेको है बजारतिर।
शीतल त शीतल है यतातिर चाहिँ अलिकति, तर घरभित्र अलिकति रेडी सेडी भएर शीतल छैन। क्रिम पाउडरको त्यो केमिकलले गर्दाखेरि क्या पसिना खलखल आउने क्या ओभरै।
गर्मी पसिना एकदम आउने के।
ओइ खै त welcome नानी। ल भुलुङ्गुलुको लाएर हिँड्नु पर्ने यहाँ त यस्तै हो नि त, जामा मात्रै लाएर हिँड्नुपर्ने हो क्या।
कपडा पहिला त हामीलाई सानो लागि हावा आउने नि त्यस्ता
अँ सानोमा यो त आफै सिलाएको हो पक्का सजिलो।
सानो।
अँ लुती भए त राम्रै हुन्छ नि। नानी चाहिँ हिँड्दैछ यहाँनिर यसरी रेडी सेडी। आमा खै त चेक खै हौ, नचेक नचेक अरे। हावा चाहिँ आयो मा टेम्पोमा बस्दा हावा त आउँदो रहेछ बाहिर। त्यो घरमा चाहिँ क्या उयो हो नि त, के भन्छ अन्त त्यो क्रिम अलिकति सनब्लकहरू लाउँदा पनि अँ अन्त कि जब हामी क्रिमहरू लाउँछौँ नि अलिकति मेकअप गर्दाखेरि त्यो केमिकलले हो कि होइन भन्दा लु यस्तो फिल गरेको छु कि मैले पनि अनुहारमा अलिकति क्रिमहरू लगाएपछि युज गर्दाखेरि चाहिँ एकदम गर्मी हुने, पसिना आउने झन् क्या।
उयो भएको इम्युनिटी भन्छ क्या त्यसलाई, इम्युनिटी भएर चाहिँ झन् गर्मी हुने। झन् गर्मी हुने क्या।
अनि निस्किँदाखेरि हामी चाहिँ यहाँदेखि अब टेम्पो चढ्नु चाहिँ पहिला त्यहाँनिर स्ट्यान्डमा थियो अरे, अहिले चाहिँ पल्लो स्ट्यान्ड जानुपर्छ।
नानी बाइक आइहाल्छ त।
हामी चाहिँ मेरो घरतिर लाग्दैछौँ अब है। पछाडि आएको दोस्रो दिनको भिडियो यो चाहिँ, सेकेन्ड फर्स्ट दिन चाहिँ मैले भिडियो गर्न पाइनँ। आँखा पनि मेरो एकदम उयो आइरहेछ नि त, के भन्छ यो पिलो क्या, पिलो त्यस्तो आइरहेछ। यसरी क्लिप चल्दैछ गाई छ, हामी तल घर जाने हो। चल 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 कस्तो ल्याएर
नानी बाउ छ
नानी बाउ हुन्छ, नानी बाउ त यसरी पसिना पसिना आइहाल्यो नि छैन अब मुखमा।
अहिले
यसरी गर्नु हावा पनि आइरहेछ नि त, अनि यो केमा चलाउनु त हावा आउनु भयो कसरी कसरी खै थाहा छैन के के पङ्खा अरे, पङ्खा र लङ्खा यहाँनिर। हामी चाहिँ अब हिँड्नु त पहिला त जमानामा त यो त हिँड्ने हो नि त त्यतिकै टेम्पो। अहिले पो टेम्पोहरू सजिलो भएर हामी अलिकति हिँड्नु सक्दैनौँ नि त है। पहिला जमानामा त हिँड्ने नै हो नि। म पहिला पहिला यहाँ माथि जान्थेँ वक गर्नको लागि बिहानै 4 बजी। यस्तो छ है, तिम्रो यस्तो छैन। यहाँ चाहिँ बाटो चाहिँ पुरै साफ हो नि त, एकदमै सफा। कतै धरान चाहिँ हाम्रो धरान सफा धरान, राम्रो धरान। आजको ट्याग जाँदैछौँ नानी, नानी कहाँ गएर भन्दैन ल? कहाँ आएको? टेम्पूमा? कसरी? कहाँ गर्ने? अँ टेम्पूमा चढ्नु त एकदम मजा आउँछ नि साथीहरू, के गर्नु यति हिँडिराख्नु पाए त गर्मी पनि हुँदैन थियो है।
बाइकमा चाहिँ मजा आउँदैन आमुलाई।
अँ कहाँ मजा आउँछ अरे? बाइकमा मजा आउँछ अरे। टेम्पूमा कि बाइकमा मजा?
कसलाई?
तँलाई
बाइकमा।
मेरो स्ट्यान्ड थियो। ए स्ट्यान्ड भित्र भित्र पनि छ।
पोलिस
हामी त्यसमा हिँड्दा सपिङ कम्प्लेक्समा हामीलाई त्यो सपिङ कम्प्लेक्समा सपिङ कम्प्लेक्समा होइन, बजारमा के भन्छ त्यसलाई?
बाँकी हौ।
अनि साथीहरू हामी चाहिँ त्यहाँ आफ्नो काम पेन्डिङ राखेर त्यहाँ काम थियो अनि बुझेर चाहिँ हामीले है त्यहाँ घरमा पनि सासूहरूलाई भेटेर देउरानीहरूलाई भेटेर हामी चाहिँ अनि घरतिर फर्किँदैछौँ। छोरा आएन, छोराको त्यो नागरिकताको प्रतिलिपि बनाउनु फोटो खिच्नुपर्छ अरे भनेर खै कहाँ गएछ घुम्न है, लजमा बसिरहेको छ साथीसँग। अनि रिस उठेर मैले चाहिँ हामी 3 बजीतिर घरतिर फर्किँदैछौँ यहाँनिर। अनि अब घन्टाघर, भानुचोकको घन्टाघरमा चाहिँ यहाँ पानीपुरी खाँदैछौँ। तर त्यो अर्को पल्लो ठाउँमा चाहिँ मिठो पाउँदछ, तर यहाँ चाहिँ त्यसले त छानी छानी सानो सानो दिएको क्या, हामीले चाहिँ मुखमै बिलाउने, बच्चाको मुखमा पनि सानो हुने टाइपको। अनि मेरो बहिनीले कराउँदैछ यहाँनिर है, यसरी छान्दैछ यो दे भनेर। उता उता क्या सानो सानो छान्दै दिने क्या, यति सानो होइन, मिठो त मिठो, तर ऊ पल्लोपट्टि भैयाको पानीपुरी चाहिँ रहेछ। हामी चाहिँ त्यहाँ छिरेछौँ यहाँ है। बहिनीले अर्कोमा चाहिँ मिठो हुन्छ भन्दै थियो यसरी। अनि हामी चाहिँ घर हिँड्छौँ यहाँदेखि चाहिँ। पानीपुरी खाएर चाहिँ घरमा आइसक्यौँ, बेलुकी भयो है। घरमा आएर पङ्खाको हावामा बस्दा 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 अनि बहिनीले चाहिँ खाना पकाउनु थाल्यो। म चाहिँ सुतेछु आएर अनि टन्नै। अनि त्यसपछि चाहिँ यहाँ आँखामा आनो जस्तो एउटा फोका जस्तो आइरहेछ नि त साथीहरू, अनि त्यही भएर म चाहिँ पिरले सुतेछु। अनि सुतेर नानीहरू बाहिर खेल्दै रहेछ। अनि म पनि गएर कति भित्र सुत्नु कोठामा भनेर यसरी बाहिर घर अगाडिको बाहिर निस्केको छु। यहाँ त्यस्तो शान्त सफा छ नि त, उता हाम्रो अब काठमाडौँमा त देखिहाल्नु भएछ कस्तो ठाउँमा बस्छौँ हामी भनेर है। यहाँ चाहिँ कति आनन्द, यहाँ बाख्राहरू पनि रहेछ, कुखुरा पनि रहेछ, कस्तो अनौठो लाग्ने कि हामी यहाँ बजारमा बसिसकेपछि यस्तो देख्दा रमाइलो लाग्ने है, शान्त सफा। गर्मी त गर्मी धेरै नै छ पूर्वतिर है, धरानतिर, तर हुन्छ नि एउटा अलिक गर्मीमा पनि बाहिर निस्किँदा हिँड्दा त छुट्टै आनन्द मजा क्या बेलुकी। तर हप्पा आज धेरै नै गर्मी भएको अरे, हामी आएको कारणले हो कि क्या हो है, काठमाडौँदेखि जाडो बोकेर आउनु पर्ने, गर्मी बोकेर आयो भनेर छिमेकीले पनि हाँस्दैछ। अनि नानीलाई चाहिँ म यहाँनिर साइकल सिकाउँदैछु, दिदीको साइकल रहेछ, अनि उसले ह्यान्डल कपाल गर्दैछ, भेट्नु त सक्दैन तर सानो छ है, त्यही पनि ह्यान्डल कपाल गर्दै छिट्टै सिक्छ तर थाहा छ है। उसले स्केटिङहरू त उता कुदाउँछ, अनि मैले सिकाउँदैछु। अनि तपाईँहरूलाई यो होइन मेरो भिडियो कस्तो लाग्छ, लाइक अनि सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि मेरो भिडियोलाई चाहिँ यहीँ बेलुकीको पाखामा यसरी नानीलाई सिकाउँदै तपाईँहरूसित पनि बिदा माग्दै मेरो भिडियोलाई यहीँ म इन्डिङ गर्न चाहन्छु। अर्को नेक्स्ट भ्लगमा आउने नै छु। हजुरहरूको माया साथ सपोर्ट लिएर फेरि पनि भन्दै अनि हजुरहरूसित बिदा माग्दछु है त साथीहरू।